स्वागत छ। आज हामी पाँचथरको हेवा खोलामा भएको एउटा अलि दुखद घटना, निर्माणाधीन पुल भाँचिएको बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो घटना शनिबार जेठ 32 गते भएको हो।
हामीले यो जानकारी चाहिँ केन्जो खबरमा शनिबार प्रकाशित विभिन्न समाचारहरूबाट लिएका छौँ। आजको यो छलफलमा खासमा के भयो, किन भयो अनि यसको असर कस्तो पर्यो भन्ने कुराहरू केलाउने प्रयास गर्नेछौँ। ल, सुरु गरौँ है त। खासमा के भएको थियो त्यहाँ, अलि बिस्तारैमा बताइदिनुहोस् न।
भयो के भने शनिबार दिउँसोतिर त्यो मेची राजमार्ग छ नि, पाँचथरको फिदिम र हिलिहाङ जोड्ने हो, त्यही हेवा खोलामाथि एउटा पुल बनाउँदै थिए।
ए, हेवा खोलामा?
हो, त्यो पुल जडान गरेर मतलब वारपार गराउन लाग्दा ठिक त्यही बेला पुल बीचबाटै भाँचियो। 70 मिटर लामो पुल थियो त्यो।
ओहो, 70 मिटर, त्यो त निकै लामो रहेछ। अनि यो कस्तो खालको पुल थियो? मोड्युलर पुल भन्नुभयो?
हो, मोड्युलर पुल। अनि यो नेपालमै पहिलो पटक यति लामो, मतलब 70 मिटर लामो सिङ्गल स्प्यानको मोड्युलर पुल बन्दै थियो।
सिङ्गल स्प्यान भनेको बीचमा पिलर नभएको?
हो, बिल्कुल, बीचमा खोलामा कुनै टेक्का थिएन, 70 मिटर एउटै भाग जस्तो। मोड्युलर भनेको चाहिँ अब अन्यत्र तयार पारेका टुक्राहरू ल्याएर जोड्ने खालको।
ए, बुझेँ। अलि छिटो बन्छ होला यस्तो पुल, होइन त? तर त्यो ठाउँमा यस्तो खालको पुल किन चाहियो? केही विशेष कारण थियो कि?
त्यहाँको पृष्ठभूमि अलि के भनौँ, दुःख लाग्दो नै छ। पहिला त्यहाँ एउटा पक्की पुल थियो, वर्षौंदेखि चलेको, त्यो 2080 सालको ठुलो बाढीले बगाइदियो।
ए हो, त्यो बाढीले त धेरै क्षति गरेको थियो नि है?
हो नि। अनि त्यसपछि तत्कालका लागि भनेर बेली ब्रिज बनाए, तर त्यो पनि खै के भयो, 2081 असोजतिर आएको अर्को बाढीले फेरि बगाइदियो।
ल, भनेपछि त त्यो ठाउँमा पुल टिक्नै गाह्रो रहेछ। प्राकृतिक हिसाबले निकै जोखिमपूर्ण ठाउँ रहेछ।
एकदमै। बारम्बार पुल भत्किने समस्या भएपछि छिटो पनि हुने, बलियो पनि होला कि भनेर यो मोडुलर पुल बनाउन लागि थियो।
ए, नयाँ प्रविधिले समाधान देला भन्ने आशा।
आशा त त्यही थियो, तर अब यो प्रविधि नेपालका लागि नयाँ हो, त्यसैले जडान गर्ने काममा भारतीय प्राविधिकहरूको पनि सहयोग लिएको थियो।
ए, भारतीय प्राविधिकहरू पनि?
हो। नयाँ प्रविधि प्रयोग गर्दा त चुनौतीहरू हुन्छन् नै, तर पुल ठ्याक्कै किन भाँचियो, के कारणले, त्यो प्राविधिक कुरा चाहिँ अझै खुलेको छैन।
यो त साँच्चै नराम्रो भयो। अनि मानवीय क्षतिको कुरा गरौँ न, त्यहाँ काम गर्ने मान्छेहरूलाई के भयो? त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हो, सबैभन्दा चिन्ताको कुरा नै त्यही हो। पुल भाँचिँदा 6 जना कामदारहरू घाइते हुनुभयो।
6 जना? ओहो।
अनि अझ दुःखको कुरा के छ भने उहाँहरू सबैजना बारा जिल्लाको सिमरा उपमहानगरपालिकाबाट आउनुभएको कामदारहरू हुनुहुन्थ्यो।
एउटै ठाउँका? उहाँहरूको अवस्था कस्तो छ अहिले? पक्कै गम्भीर होला नि है?
हो, अवस्था निकै गम्भीर छ। जानकारी अनुसार 4 जनाको अवस्था त अझै चिन्ताजनक छ। 22 वर्षका रूपलाल चौधरी, 27 वर्षका राजन चौधरी, फेरि अर्को 22 वर्षका राकेश चौधरी अनि 25 वर्षका भुलेश्वर चौधरी। उहाँहरू बोल्न सक्ने अवस्थामा हुनुहुन्न। खुट्टा भाँचिएको छ, कसैलाई पिठ्यौमा गहिरो चोट छ, कसैलाई बाहिर चोट नदेखिए पनि भित्री चोट गम्भीर छ। अरू दुईजना 35 वर्षका प्रकाश चौधरी र 30 वर्षका अभिषेक चौधरीको पनि अवस्था गम्भीर नै मानिएको छ, सुरुमा मध्यम भनिए पनि।
अत्यन्तै दुखद खबर। अनि उहाँहरूको उपचार कहाँ भइरहेको छ त?
सुरुमा त सबैलाई पाँचथर जिल्ला अस्पताल लगिएको थियो, तर त्यहाँ उपचार सम्भव नभएपछि सबै 6 जनालाई नै थप उपचारका लागि विराटनगर लगिएको छ, नोबेल अस्पतालमा।
ए, विराटनगर रेफर गरियो। यसले नै देखाउँछ अवस्था कति जटिल थियो भनेर।
ओ, एकदम।
अनि यो घटनाले यातायातमा त पक्कै ठूलो असर गर्यो होला नि? मेची राजमार्ग त कति व्यस्त हुन्छ।
हो नि, त्यो पुल त मेची राजमार्गकै मुख्य जोड्ने ठाउँ हो। पुल भाँचेपछि राजमार्ग त पुरै बन्द भएको छ। अब यसले पाँचथर, ताप्लेजुङ लगायत पूर्वका पहाडी जिल्ला जाने आउने सबैलाई समस्या भयो। सामान ढुवानीमा पनि ठूलो असर परेको छ।
ल हेर्नुहोस् त, भनेपछि अहिलेसम्मको कुरालाई छोटकरीमा भन्दा नेपालमा पहिलो पटक प्रयोग गर्न लागि एउटा लामो विशेष खालको मोड्युलर पुल, त्यो पनि निर्माणको अन्तिम चरणमा भाँचियो। 6 जना कामदार गम्भीर घाइते हुनुभयो अनि पूर्वको एउटा एकदमै महत्त्वपूर्ण राजमार्ग नै ठप्प भयो।
हो, सारमै यही हो। अनि यसले केही गम्भीर प्रश्नहरू पनि उठाएको छ। खास गरी हामीले नयाँ पूर्वाधार प्रविधि भित्र्याउँदा कति तयारी गर्छौं, त्यसका जोखिमहरू के के हुन्?
त्यसमाथि पनि यस्तो ठाउँमा जहाँ पहिले नै प्रकृतिले बारम्बार क्षति पुर्याइरहेको छ, होइन र?
हो, त्यही त। यो ठाउँको जोखिमबारे त थाहा नै थियो।
यस्तो ठाउँमा नयाँ प्रविधि प्रयोग गर्दा अझ बढी सावधानी अपनाउनु पर्ने थियो कि।
हो, यो निकै महत्त्वपूर्ण कुरा हो। प्रविधि आफैमा खराब नहोला, तर त्यसलाई हाम्रो ठाउँ, हाम्रो परिस्थिति, विशेष गरी यस्तो जोखिम भएको ठाउँमा लागू गर्दा अपनाउनु पर्ने सावधानी, गुणस्तर नियन्त्रण, यी कुराहरूमा ध्यान पुग्यो कि पुगेन भन्ने प्रश्न उठ्छ।
अनि सबैभन्दा ठूलो प्रश्न त बाँकी नै छ, पुल किन भाँचियो? के डिजाइनमै समस्या थियो, कि बनाउने सामानमा गडबडी थियो, कि जडान गर्दा नै केही कमजोरी भयो, अथवा अरू नै केही कारण हो?
हो, यसको त निष्पक्ष छानबिन हुनैपर्छ। कारण पत्ता लाग्नु पर्यो।
एकदम जरुरी छ, भविष्यमा यस्तो हुन नदिन पनि।
निश्चित रूपमा यसले हामीलाई अझ गहिरो सोचाइतिर पनि लग्छ। हेवा खोला जस्तो ठाउँ जहाँ एउटा पुल बग्यो, फेरि अर्को पनि बग्यो, अनि अहिले यो नयाँ प्रविधिबाट बन्दै गरेको पुल पनि यसरी दुर्घटनाग्रस्त भयो। कतै हाम्रो समग्र पूर्वाधार निर्माणको योजना बनाउने तरिका, डिजाइन छान्ने प्रक्रिया, कामको निगरानी गर्ने तरिका अनि विशेष गरी यस्तो विपद जोखिम मूल्याङ्कन गर्ने तरिकामै केही आधारभूत कमजोरी पो छ कि?
हो, यो गम्भीर प्रश्न हो। यसमा पक्कै पनि थप विचार विमर्श र सुधार आवश्यक देखिन्छ।
आजलाई यति नै गरौँ। यो घटना र यसका पाटाहरूबारे जानकारी दिनुभएकोमा धन्यवाद।
हस्।